नमस्कार, म विभु कुमार झा, जनस्वास्थ्य कार्यालय धादिङको निमित्त कार्यालय प्रमुख। अहिले भर्खरै हामीले धादिङ जिल्ला स्तरीय एमएसएस कार्यक्रमको समीक्षा कार्यक्रम सकेका छौँ। यस कार्यक्रममा 13वटा स्थानीय तहबाट स्वास्थ्य संस्था प्रमुख, स्वास्थ्य शाखा प्रमुख र प्रशासकीय अधिकृतज्यूहरू सहितको उपस्थितिमा हामीले कार्यक्रम समापन गऱ्यौँ। र यस कार्यक्रममा मुख्यतया हामीले स्वास्थ्य संस्थाबाट दिने सेवाको गुणस्तर मापन गर्ने र त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्ने कार्यक्रम रहेको हुन्छ, जस अन्तर्गत 3वटा क्षेत्रमा रहेर हामीले चाहिँ गुणस्तर मापन गर्ने र त्यसलाई ऱ्याङ्किङ गर्ने गइरहेको हुन्छौँ। पहिलो भनेको हाम्रो सुशासन हुन्छ, दोस्रो भनेको क्लिनिकल सेवा र तेस्रो भनेको क्लिनिकल सहयोग सेवा भनेर गरेका हुन्छौँ। र त्यसअनुसारले हामीले धादिङ जिल्लाको 13वटा स्थानीय तहको 44वटा स्वास्थ्य चौकीहरू र केही थप स्वास्थ्य संस्थाहरूमा पनि यो एमएसएस मापन कार्यक्रमलाई लागू गरिराख्दाखेरि ढोला हेल्थ पोस्ट ज्वालामुखी चाहिँ 87 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्न सफल भएको छ भने मुरली भन्ज्याङ र जोगीमारा स्वास्थ्य चौकी चाहिँ 79 अङ्क ल्याएर दोस्रो स्थानमा रहन सफल भएको छ भने गङ्गा जमुना गाउँपालिका अन्तर्गतको बुढाथुम स्वास्थ्य चौकी चाहिँ 74 अङ्क ल्याएर तेस्रो स्थानमा रहन सफल भएको छ। र यसले के देखाउँछ भने हाम्रो धादिङ जिल्लामा भएको स्वास्थ्य चौकीहरूको सेवा प्रवाहको गुणस्तर चाहिँ पछिल्लो 3 वर्षको हामीले ट्रेन्ड एनालाइसिस गर्दाखेरि पनि सेवाको गुणस्तर बढ्दो अवस्थामा रहेको छ। त स्कोरिङ रहेको, थायी कर्मचारीहरूको दरबन्दी अनुसारको पदपूर्ति भएको छ कि छैन भन्ने हिसाबले पनि स्कोरिङहरू रहेकोले गर्दाखेरि अब यो चिजहरू चाहिँ तुरुन्तै समाधान नभइसकेको हिसाबले पनि केही अङ्कहरू प्राप्त गर्नलाई चाहिँ समस्या भइरहेको अवस्था छ। त्यसै गरी हाम्रो केही चाहिँ एमएसएसको सूचकहरू चाहिँ हाम्रो माटो सुहाउँदो, हाम्रो स्वास्थ्य संस्था सुहाउँदो पनि छ कि छैन भनेर हामीले थोरै केही यो 2 दिनको छलफलमा केही विषयहरू चाहिँ अझै परिमार्जन पनि गर्नुपर्ने हो कि भन्ने हिसाबले पनि छलफल अगाडि बढाएका छौँ। र त्यो हिसाबले हामीले अब प्रदेश स्तरीय र सङ्घ स्तरीय समीक्षाहरूमा यो परिमार्जन गर्ने विषयहरूलाई पनि उठान गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दैछौँ। र यो 2 दिनको कार्यक्रममा हामीलाई यो कार्यक्रम आयोजना गर्नेदेखि लिएर यसलाई सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा 13वटा स्थानीय तहका प्रतिनिधिहरू, जिल्ला समन्वय प्रमुखका नवराज अधिकारी सर, त्यसै गरी सहायक प्रजीय युवराज अर्याल सरलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा धादिङ जिल्लाको सेवा गुणस्तरमा हामी अझै चाहिँ प्रगति गर्छौँ भन्ने कमिटमेन्ट पनि साथीहरूबाट आएको हिसाबले मैले पनि त्यही कमिटमेन्टलाई दोहोऱ्याउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।